नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली कला क्षेत्र बिस्तारै उठ्दैछ। जेनजी आन्दोलनले नेपाली कला क्षेत्रलाई पनि ठूलो घाटा पुर्यायो, तर अब बिस्तारै फिल्म क्षेत्र पनि उठ्दैछ। तपाईँलाई हामी नेपाली फिल्म क्षेत्रमा त्यस्ता खास केही गतिविधि त भएका छैनन्, तर केही कुराहरू अपडेट डेली रूपमा गराइरहेका छौँ र तपाईँमाझ कला क्षेत्रको बारेमा विभिन्न जानकारी ल्याइरहेका छौँ। अब नेपाली सिनेमा उठ्दैछ, निर्माताहरूले सिनेमा रिलिज गर्नुपर्छ भन्ने जोस देखाएका छन्। यो जोसको बेलामा हामीले पनि निर्माताहरूलाई सहयोग गर्नुपर्छ। विशेष गरी यो समयमा सिङ्गो सिनेमा इन्डस्ट्री एक ढिक्का हुने हो भने, सिङ्गो सिनेमा इन्डस्ट्रीले हरेक निर्माताका सिनेमालाई साथ दिने हो भने र हामी सबैले एक साथमा अगाडि बढ्ने हो भने पक्कै पनि दर्शकहरूले पनि नेपाली फिल्मप्रति ध्यान दिने समय छुट्याउनेछन्। दर्शकवृन्द, यो बेलामा यसको फिल्म यस्तो, त्यसको फिल्म त्यस्तो, यसको गीत यस्तो, त्यसको ट्रेलर यस्तो वा यस्तो भनेर भन्नुभन्दा पनि सबै मिलौँ, रिलिज हुनको लागि तयार भएका सिनेमा जुन निर्माताले आँट गरेका छन् ती निर्माताहरूलाई बल दिउँ, शक्ति दिउँ, उनीहरूलाई हैँसेमा हस्ते गरौँ र एक अर्कासँग सँगसँगै अगाडि बढौँ। यो बेलामा यसको यो, त्यसको त्यो, फलानले यस्तो गर्यो, ढिस्कानले यस्तो गर्यो भनेर कुरा काट्नुभन्दा पनि रिलिज हुन लागेका सिनेमा यो बेलामा निर्माताहरू आफै पनि डराई डराई फिल्म रिलिज गर्नुपर्ने अवस्था छ। तर पनि निर्माताहरू भनिरहेका छन् हामी सिनेमा रिलिज गर्छौँ, दर्शक हलसम्म आउँछन् भनिरहेका छन्। यो बेलामा सबैजनाले साथ दिने हो र सिङ्गो सिनेमा इन्डस्ट्री एक ढिक्का भएर जुरुक्क उठ्ने हो भने कला क्षेत्र पनि उठ्छ। त्यस कारणले गर्दा नकारात्मक कुरालाई त्यागौँ, सकारात्मक कुरालाई अगाडि बढाउँ र सिनेमा इन्डस्ट्री अगाडि बढाउनको लागि सबैजनाले हातेमालो गरौँ, यो मेरो आग्रह छ। तपाईँलाई मैले रेगुलर रूपमा कला क्षेत्रको बारेमा जानकारी दिइरहेको छु, आज पनि दिँदैछु, तर फेरि पनि भन्छु सबैजनाले एक अर्कासँग हातेमालो गरौँ। यसको फिल्म त्यसको फिल्मसँगै जुत्दैछन्, भिड्दैछन्, हामीलाई मतलब छैन, यति मात्रै हो। जुन जुन सिनेमा आउँदैछन् ती सबै सिनेमालाई साथ दिउँ। एउटा निर्माताले अर्को निर्मातालाई, अर्को मेकरले अर्को मेकरलाई, अर्को कलाकारले आफ्नो कलाकार वा सबैजनाले एक अर्कासँग हातेमालो गर्दै अगाडि बढ्ने हो भने सिनेमा इन्डस्ट्री अगाडि बढ्छ। यो बेलामा बढाउनुपर्छ। सिङ्गो देशलाई यति बेला फेरि एकपटक जुरुक्कै बोकेर हिँड्नुपर्ने अवस्था छ र हाम्रो कला क्षेत्रलाई पनि हामीले एकसाथ मिलेर जुरुक्कै बोकेर हिँड्नुपर्ने अवस्था छ। सबै मिलेर कला क्षेत्र अगाडि बढाउनको लागि हस्तैमा हैसे गरौँ, साथ दिउँ, यही आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको प्रतीक्षित चलचित्र हो बलिदान र बलिदान भन्ने सिनेमा असोजको 13 गतेबाट रिलिजमा आउँदैछ र असोजको 13 गतेबाट रिलिजमा आउने यो सिनेमाले सिनेमा इन्डस्ट्रीलाई फेरि हलसम्म दर्शक फर्काउँछ र सिनेमा इन्डस्ट्रीको माहौल तताउँछ भन्ने अपेक्षा धेरैको छ। यस कारणले गर्दा यो सिनेमाको हिजो रिलिज हुने भनिएको एउटा गीत जुन आज आएको छ, बलिदान जय बलिदान भन्ने, त्यो गीत रिलिज भइसँगसँगै दर्शकहरू पनि अलिकति बढी यो गीतलाई हेरेर ओहो यो फिल्म त राम्रो बनेको छ कि, गीत त गजबको आयो भनिरहनु भएको छ। र सिङ्गो सिनेमा इन्डस्ट्री यो गीतलाई साथ दिउँ, सिङ्गो सिनेमा इन्डस्ट्री यो गीतलाई सेयर गरौँ, सबैजनाले एक अर्कासँग मिलेर यो गीतलाई हिट बनाऊ, यो गीतलाई दर्शकसम्म पुर्याउँ मेरो आग्रह छ। अब गीतको बारेमा कुराकानी गर्छु म। सुजन चापागाईको स्वर र सङ्गीत रहेको गीत, जहाँ हर्क साउदको शब्द रहेको छ दर्शकवृन्द, र हर्क साउदले यति मिठा शब्दहरू लेखेका छन् आफ्नो आमाको लागि, आफ्नो आमाको त्याग समर्पणको लागि एकजना छोराले गरेको जुन खालको अपिल छ, एकजना छोराले जुन खालको मनमा बाचा लिएर हिँडेको छ, त्यो बाचालाई यहाँ देखाइएको छ। म शहीद भइहालेँ तिम्रो लागि, मैले लड्दा लड्दै म शहीद भएँ भने पनि अर्को जुनीमा तिम्रै कोखबाट जन्मिन पाऊँ भन्ने खालका शब्दहरू छन्। यसले दुईवटा कुरा बोल्छ। एउटा, समीर भट्टले आफ्नी आमा ऋचा शर्माको लागि बोलेको भन्ने भाव हामीले बुझ्न सक्छौँ र अर्को समीर भट्टले देश, अझ भनौँ हाम्रो जननीको लागि बोलेको भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि देश आमा र आफ्नी आमाको लागि समीर भट्टको आहुतिको गीत यो गीतले बोलेको छ। यो गीतका शब्दहरू साह्रै मिठा छन् र जुरुक जुरुक बोक्ने खालका छन्। तपाईँले हेर्नुभयो भने गीतको म्युजिक हेर्नुहोस्, त्यस्तै मिठो छ। सुजन चापागाईको स्वर आफैमा पनि बुलन्द छ र हर्क साउदले निकै मिठो शब्द कोरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सन्तोष सेनको निर्देशनमा तयार भएको यो सिनेमा जुन असोजको 13 गतेबाट आउँदैछ, जहाँ तपाईँलाई थाहा छ होला समीर भट्ट छन्, ऋचा शर्मा, सौगात मल्ल, त्यस्तै गरी अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई, सन्तोष सेन, थुप्रै कलाकार यो फिल्ममा छन्। प्रेम पुरीको पनि यो फिल्ममा मुख्य भूमिका रहेको छ दर्शकवृन्द। र यो सिनेमाको यो गीतले दर्शकहरूलाई हलसम्म तान्नको लागि ठुलो भूमिका खेल्छ भन्ने मेरो बुझाइ छ। गीतका शब्दहरूले अहिलेको जुन खालको बलिदान नेपालीहरूले दिएका छन् देशको लागि, त्यो खालको बलिदानलाई यो गीतले पनि टचअप गरेको छ। त्यस कारणले गर्दा अझै बढी रिलेट हुन्छ यो गीतसँग हाम्रो भावना र यो भावनालाई बलिदानले पोखेको छ भन्ने मलाई लाग्छ। बलिदानको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। यो सिनेमा चल्यो, यो सिनेमाले दर्शकलाई हलसम्म फर्कायो भने नेपाली फिल्मको माहौल फर्किनेछ र त्यसपछि रिलिज हुन लागेका वा त्यो फिल्म सँगसँगै रिलिज हुन लागेका थुप्रै फिल्मलाई पनि फाइदा पुग्नेछ। त्यसकारण म भन्छु यो गीत बुलन्द छ र यो गीतलाई सबैजनाले सेयर गरेर साथ दिनुहोला, किनकि यति बेला सिङ्गो कला क्षेत्र एकजुट हुनुपर्ने अवस्था छ र बलिदानको निर्माताले जुन तरिकाले निर्धारित मितिमै सिनेमा रिलिज गर्ने आँट गरेका छन् त्यो गजब छ। र तपाईँले बलिदानको यो गीत हेर्नुभयो भने सिनेमाको कथासार बुझ्न सक्नुहुन्छ। यो सिनेमाले आफ्नी आमाको लागि र आफ्नो देशको लागि एउटा सन्तानले गर्ने जुन त्याग, तपस्या र बलिदान कथा छ त्यसलाई प्रस्तुत गर्छ। र समीर भट्ट तपाईँले हेर्नुभयो भने समीर भट्टको गेटअप हेर्नुहोस्, उनको गेटअपले पनि उनी कस्तो खालको पात्रको भूमिकामा छन् भन्ने कुरा यहाँबाट महसुस गर्न सकिन्छ। आफ्नो आमाको लागि, देश आमाको लागि उनको छटपटी कस्तो छ भन्ने कुरा पनि यो गीतबाट महसुस गर्न सकिन्छ। त्यस कारणले गर्दा यो गीत बुलन्द छ। मैले फेरि पनि भने यो गीतले दर्शकलाई हलसम्म फर्काउँछ, बलिदानले दर्शकलाई हलसम्म फर्काउन आवश्यक छ। बलिदानको टिमलाई धेरै धेरै शुभकामना र म बधाई ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको सामाजिक सञ्जालबाट 1 लाखभन्दा बढी फलोअर्स किन हटे, किन उनलाई अनफलो गरियो? तपाईँले अहिले गएर हेर्नुभयो भने मैले यो भिडियो तयार गर्दासम्म 8,79,000 फलोअर्स श्रृङ्खला खतिवडाका छन्, तर उनको फलोअर्स 10 लाखभन्दा माथि थिए। दर्शकवृन्द, भनेको उनले 1,10,000 भन्दा बढी फलोअर्स गुमाइसकेकी छन् र त्यसमा नेपाली सिनेमाका थुप्रै सेलिब्रेटी पनि छन् जो उनसँग नजिक थिए, उनलाई अहिले अनफलो गरिरहेका छन्। आखिर श्रृङ्खला खतिवडालाई अनफलो गर्ने ट्रेन्ड किन चल्यो भन्दा सामाजिक सञ्जालमा विशेष गरी जेन्जीहरूले टिकटकमा एउटा अभियान छेडेका थिए, नेपो किड्स भन्ने। नेपो किड्स भन्ने अभियान छेड्दाखेरि सबभन्दा बढी चर्चा, सबभन्दा बढी आलोचना, सबभन्दा बढी यो जुन नेपो किड्सको जुन अभियान छ त्यो अभियानको घेरामा सबभन्दा बढी को पर्यो भन्दा श्रृङ्खला खतिवडा परिन्। उनले बोक्ने गरेका ब्यागहरू, उनको लाइफस्टाइल, सबै चिजहरूको आलोचना भयो र त्यसपछि उनलाई सोसल मिडियामा अनफलो गर्ने ट्रेन्ड चल्यो र त्यो ट्रेन्डले आज उनले 1,10,000 भन्दा बढी फलोवर्स गुमाइसकेकी छन् दर्शकवृन्द। र आजको दिनमा उनको अनफलो गर्ने जुन ट्रेन्ड छ त्यसको चर्चा विदेशी मिडियामा पनि भइरहेको छ। श्रृङ्खला खतिवडाले केही समय अगाडि दिएको एक अन्तर्वार्तामा भनेकी थिइन्, मानिसहरूले मलाई एक्कासी नकारात्मक रूपमा लिन थाले र मलाई एक प्रकारले भन्नुपर्दा घृणा गर्ने अवस्था सिर्जना भयो। त्यो अवस्था किन आयो मलाई थाहा छैन, तर त्यो चिजलाई फेरि फर्काउन मैले सक्छु या सक्दिनँ मलाई थाहा छैन भनेर उनले भनेकी थिइन् दर्शकवृन्द। र आजसम्म आइपुग्दा श्रृङ्खला खतिवडा नेपो किड्सको जुन ट्रेन्ड छ त्यो ट्रेन्डको सबभन्दा माथिल्लो नम्बरमा रहिन् र उनलाई अनफलो गर्नेहरू 1 लाखभन्दा बढी भइसकेका छन्। थाहा छैन भोलिका दिनमा श्रृङ्खला खतिवडाका फ्यानहरू फेरि उनलाई फलो गर्न थाल्छन्, उनलाई मन पराउन थाल्छन् या के गर्छन् मलाई थाहा छैन, तर श्रृङ्खला खतिवडालाई यति बेला भने अनफलो गर्ने ट्रेन्ड चलेको छ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु म चलचित्र हरिबहादुरको जुत्ता जुन असोजको 13 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको शनिबार ट्रेलर रिलिज हुँदैछ, 4 गते ट्रेलर रिलिज हुँदैछ र यो सिनेमाको ट्रेलर आइसकेपछि यसको प्रचार प्रसार अझै आक्रामक हुन्छ भन्ने मेरो बुझाइ छ। यसका गीत सङ्गीतले दर्शकको साथ पाइरहेका थिए, यसको टिजरले दर्शकको साथ पाइरहेको थियो र यो फिल्मको निर्माण पक्षले पनि प्रचारलाई व्यापक रूपमा अगाडि बढाइरहेको थियो। यो बीचमा यो सिनेमाको विशेष गरी जुन चर्चा थियो चर्चा सेलाएको छ। अब यसको ट्रेलर रिलिज भएपछि यसको चर्चा फेरि बढ्नेछ भन्ने हाम्रो अपेक्षा छ। तपाईँलाई थाहा नै छ हरिबहादुरको जुत्ता जसलाई सरोज ओली र मोहित वंश आचार्यले मिलेर बनाएका हुन्, जहाँ तपाईँले दिपेन्द्र के खनालको निर्देशन देख्नुहुन्छ। हरिवंश आचार्य, प्रकाश अपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की लगायत कलाकारको यो फिल्ममा मुख्य भूमिका छ र हरिवंश आचार्यले यो फिल्मको कथा लेखेका हुन् र उनकै वरिपरि यो सिनेमा बनेको छ। यसको टिजर हेर्दा पनि दर्शकहरू एक प्रकारले यो फिल्म हेर्नको लागि उत्प्रेरित भइरहेका थिए। अब ट्रेलरले पनि त्यो माहौल बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हरिबहादुरको जुत्ता पनि उठ्नुपर्नेछ, यो सिनेमा पनि चल्नुपर्नेछ र यो सिनेमाले पनि दर्शकहरूलाई हलसम्म फर्काउनु पर्नेछ। आशा गरौँ ट्रेलर रिलिज भएपछि त्यो माहौल अझै बन्नेछ। दर्शकवृन्द, माइती घरको गीत यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर भन्ने जुन गीत छ, यो गीतमा भिडियो बनाएर पठाउनेहरूले यस्तो क्रिएटिभ भिडियो बनाइरहेका छन् र उनीहरूको जुन भिडियो छ त्यसमध्ये केहीमा त 10 लाखभन्दा बढी भ्युज आइरहेको छ।
दर्शकहरूले त्यति मन पराइरहेका छन्। र माइतीघरको यो ट्रेन्ड जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि सुरु भएको थियो र अहिले बिचमा सुस्ताएको थियो र फेरि अहिले फेरि अगाडि बढेको छ। र माइतीघरको ट्रेलर बिहिबार रिलिज हुँदैछ। बिहिबार रिलिज हुने ट्रेलरले सिनेमाप्रति अझै धेरै आशा चासो बढाउनेछ। एउटा कुरा के छ भने यसका गीत सङ्गीत आयो, पोस्टर आयो, तर यो सिनेमाले कस्तो कथा भन्छ, के भन्छ भन्ने कुरा अहिलेसम्म खुलेको छैन, किनकि यसको टिजर आएको छैन। त्यस कारणले गर्दा अब एकैचोटि ट्रेलर आउनेछ र ट्रेलर आइसकेपछि सिनेमाको बारेमा अझै बढी जानकारी हामीलाई हुनेछ। त्यस कारणले गर्दा पनि म माइतीघरको ट्रेलरलाई लिएर निकै प्रतीक्षा छु। तपाईँलाई थाहा छ रोहित अधिकारीले निर्माण गरेको यो सिनेमा, जहाँ मिलन तामाङको निर्देशन छ। सिनेमाभित्र केदार प्रसाद घिमिरे, त्यसै गरी प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, त्यसै गरी युवराज लामा, बुद्धि तामाङ थुप्रै कलाकारहरूको मुख्य भूमिका छ र माइतीघरले पनि दर्शकहरूलाई पारिवारिक कथामा बाँधेर राख्छ भन्ने हाम्रो बुझाइ छ। माइतीघरको ट्रेलर म प्रतीक्षा गरिरहेको छु, तपाईँ पनि प्रतीक्षा गरिरहनु भएको होला। असोजको 13 गते यो सिनेमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, अब नेपाली सिनेमाका छायाङ्कनहरू फेरि धमाधम भइरहेका छन्। जेनजी आन्दोलनको कारणले गर्दा रोकिएको छायाङ्कन फेरि सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र आबाट आमाको छायाङ्कन चितवनमा भइरहेको थियो। नायक पल शाह, नायिका विपना थापा, सिमरन पन्त, प्रदीप राउत, उषा उप्रेती लगायतले सिनेमाको छायाङ्कन धमाधम गरिरहेका थिए। तर यो सिनेमाको छायाङ्कन रोकिएको थियो, तर धेरै दिन रोकिएन, एक दिन मात्र रोकिएको जानकारी मलाई यसका निर्देशक चन्द्र पन्तले गरेका छन् र पल शाह यति बेला आबाट आमाको छायाङ्कन गरिरहेका छन् र यो सिनेमाको छायाङ्कन अब केही समयमा सकिनेछ र सिनेमा फागुनको 15 गते ल्याउने तयारी छ। अब हेरौँ फागुनको 21 गतेको निर्वाचनले यो सिनेमालाई कतिको डिस्टर्ब गर्छ। अब यताबाट तपाईँलाई जानकारी गरौँ, चलचित्र 36को आँकडाको छायाङ्कन 3 दिन रोकिएको छ। सबीर श्रेष्ठ यसका निर्देशकले मलाई दिएको जानकारी अनुसार जेनजी आन्दोलन सुरु भएको दिनमा पनि यसको छायाङ्कन भइरहेको थियो, तर भोलिपल्टबाट 3 दिन यसको छायाङ्कन रोकियो र अहिले धमाधम छायाङ्कन भइरहेको छ र केही दिनमा यसको छायाङ्कन सकिनेछ। यो सिनेमा तपाईँलाई थाहा नै छ, रेखा थापा, पूजा शर्मा, त्यस्तै गरी पुष्प खड्का, महेश त्रिपाठी यो सिनेमाका मुख्य कलाकार हुन् र तपाईँलाई जानकारी गराउँछु, यो सिनेमामा निशा अधिकारीको पनि मुख्य भूमिका छ। उनी सिनेमाभित्र न्यायाधीशको भूमिकामा छिन्, विशेष भूमिका उनको छ दर्शकवृन्द। र 36को आँकडाको पनि धमाधम छायाङ्कन भइरहेको छ। हिजो मात्र यो सिनेमाको छायाङ्कन बानेश्वर एरियामा भएको थियो। र चलचित्र परालको आगोको छायाङ्कन पनि सुरु गरिएको छ। प्राविधिकहरू काठमाडौँमा, कलाकारहरू म्याग्दीमा भएको कारणले गर्दा रोकिएको छायाङ्कन सोमबारबाट सुरु भएको छ। निर्माता सुशील पोखरेलले मलाई दिएको जानकारी अनुसार छायाङ्कन धमाधम सुरु भएको छ र अब एउटै सेड्युलमा फिल्म भ्याउने तयारी यसको निर्माण पक्षको छ। लक्ष्मण सुनारको निर्देशनमा बनिरहेको यो सिनेमा, जहाँ तपाईँले प्रकाश सपुत, सौगात मल्ल, सुवर्ण थापालाई मुख्य भूमिकामा देख्नुहुन्छ। सुशील देवकोटा यो सिनेमाका लेखक हुन् दर्शकवृन्द। भनेपछि नेपाली सिनेमाको छायाङ्कन पनि फेरि फर्किएको छ, कलाकारहरू धमाधम काम गरिरहेका छन्। म भन्छु कला क्षेत्र फर्किनुपर्छ, सुटिङमा, प्रदर्शनमा, हरेक कुरामा फेरि सिनेमा इन्डस्ट्री फर्केर अगाडि आउनुपर्छ र पुरानै माहौल फर्किनुपर्छ भन्ने मेरो बुझाइ छ। धमाधम सिनेमाको छायाङ्कन सुरु भएको छ, कलाकारहरू छायाङ्कनमा फर्किएका छन्। आशा गरौँ नेपाली कला क्षेत्र पनि अब फेरि फर्किनेछ र बक्स अफिसमा पनि फेरि बुलन्द भएर आउनेछ। हामी यसकै आशा गरिरहेका छौँ। हामी सबैजना मिलेर यो कुरामा चाहिँ हस्तैमा हैसी गर्दै अगाडि बढ्न आवश्यक छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। चियो चर्चा तपाईँलाई कस्तो लागिरहेको छ पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई निरन्तर रूपमा जस्तोसुकै परिस्थितिमा पनि सिनेमा इन्डस्ट्रीको कला क्षेत्रको बारेमा निरन्तर अपडेट गराउने हाम्रो जुन अभियान छ त्यो अभियान जारी छ। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ खबरहरू लिएर उपस्थित हुनेछौँ। आशा गर्छु अब हामीले खबरहरू बनाउँदाखेरि अरू थुप्रै खबरहरू पाउनेछौँ र नेपाली फिल्म क्षेत्र फेरि अगाडि बढ्नेछ र खबरका जुन खालका म्याटेरियलहरू छन् ती पनि बन्नेछन् भन्ने हाम्रो अपेक्षा छ। यही अपेक्षा सँगसँगै आजको लागि नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।